परराष्ट्र मन्त्रालयले आवश्यक तयारी नै नगरिकन भ्रमणमा उत्तेजित भएर आवेग, उत्तेजना र महत्वाकांक्षालाई थाम्न नसकेर प्रधानमन्त्रीजी बिना परराष्ट्रले आवश्यक तयारी नै नगरिकन दौड्नुभयो दिल्लीतिर। त्यो दौडाइ, त्यो तरिका गलत थियो। दोस्रो, दिल्लीमा जाँदाखेरि उहाँले कुनै पनि एजेन्डा बोकेर जान्न भन्नुहुन्छ। एजेन्डा विहीन जानु अर्को भुल थियो। त्यसपछि त्यहाँ बस्ने स्थानदेखि लिएर, किन एउटा प्रधानमन्त्री हो, हामी विपक्षी भए पनि ऊ त देशको प्रधानमन्त्री हो, देशको प्रतिनिधित्व गर्दछ र यो मुलुकको, नेपाली जनताको स्वाभिमान र सम्मानमा समेत उहाँले धक्का पार्ने, गरिमालाई गिराउने काम गर्नुभयो। उहाँले जुन 7 बुँदे सम्झौता गरे भन्नुहुन्छ, त्यो सबै पहिला नै भइसकेका कुरा हुन्। तराई रोड प्रोजेक्ट 2009 मै भएको हो। त्यो अनुदानका कुरा 2014 मै तय भएको कुरा हो। नयाँ कुरा त त्यहाँ केही पनि छैन। अर्को कुरा, उहाँ जब गुजरात जानुहुन्छ, गुजरातमा त्यहाँ नेपालको एम्बेसीले के गर्दैछ त्यहाँ? गुजरातमा नेपाली झन्डा उल्टो सुल्टो उटपटाङ झन्डा प्रदर्शन गराएर नेपालको झन्डा झुक्ने भनेको अपमान भनेको नेपाली जनता र नेपालकै अपमान हो। त्यो कार्यको दायित्व केपी ओलीले लिनुपर्छ। किनभने दिल्लीमा हाम्रो राजदूतावास छ, राजदूतावासले झन्डा हेर्ने हो, यहाँबाट झन्डा पठाउने हो र जहाँ प्रधानमन्त्रीको भिजिट हुन्छ त्यहाँ नेपालका प्रतिनिधि पहिला पुग्छन्, सारा निरीक्षण गरेर सच्याएर पुर्याउने हो। तर उहाँले त्यसलाई कुनै गम्भीरतापूर्वक लिनु भएन। यसले के देखाउँछ भन्दाखेरि यो सरकार राष्ट्रवादी होइन।